अनि भात तातो भात खान्छ कि चिसो भात खान्छ पहिला?
बासी भात पहिले खाने अरे।
यता सुनुवार भन्ने आइसकेको छ।
हामी
खाना खाने तपाईँको
बर्थडेको लागि चाहिँ पुरै यहाँ रेडी भइसक्यो केक खुवाउनुलाई।
रुको जरा, सबर करो।
ओइ my lord, सुन्नु ओ
बर्थडे त सुरुमा त यस्तरी हुन्छ नि त। नाकै हरायो। बहिनी नाक छाम्नु त कता गयो?
ओके।
नाकै हरायो। बहिनी नाक छाम्नु त कता गयो? ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे त भनिदिनु नि। ह्याप्पी बर्थडे भन्नु नि पहिला, तपाईँ त्यतिकै खुवाउनु पाउँदैन नि। ह्याप्पी बर्थडे
होइन बहिनीहरूको तर्फबाट उता खुवाउनु पर्ने, तपाईँ कहाँ खानुभएको या तपाईँ? अनि साथीहरूले हेर्नु न आमामा यहाँ भिडियो पुरा छ क्या। ल यो भिडियो चाहिँ अस्ति नै मैले बनाएको अनि मैले भिडियो हाल्न ढिलो गरेको हो, एडिट गर्न नभ्याएर। अनि यो भिडियो चाहिँ हाम्रो गीता बहिनीको बर्थडेको भिडियो हो। अनि उहाँलाई सरप्राइज गर्नलाई हामी रेडी छौँ। अनि केकहरू अनि यो सबै कुरा मिलाउनु हुने चाहिँ हाम्रो पास्टरज्यूहरू अनि हाम्रो बहिनीहरू हुनुहुँदो रहेछ। म चाहिँ ड्युटीबाट आउँदाखेरि उहाँहरू रेडी गर्नुभएको रहेछ। अनि बहिनीलाई हामी सरप्राइज दिएका थियौँ। अनि केकहरू दिने अनि ल्याउनु हुने चाहिँ बहिनीहरू हुनुहुन्थ्यो। अनि लेसी है। अनि भिडियो हाल्न चाहिँ ढिलो भयो। सो बहिनीको बर्थडे जन्मदिन। हेलो सबैजनालाई जय मसीह।
अनि गीताको बर्थडे छ। गीता चाहिँ उतापट्टि सङ्गतिमा हुनुहुन्छ। अब सकिने लाग्छ र हामीले गीतालाई सरप्राइज गर्नु गएको। अनि अब गीता सुनुवार भन्ने आइसकेको छ।
हामी सरप्राइज गर्नु लाग्नुपर्छ, अट्दैन रहेछ।
अट्छ कि अट्दैन हौ?
ओहो
यो त अट्दैन त।
भनेपछि यहाँ उनी बहिनीलाई सरप्राइज गर्नु लागेको छैन। केक चाहिँ बबाल छ,
मिल्छ मिल्छ मिल्छ। खाना खाने तपाईँको
बिहानको खाना रहेछ भन्नु पऱ्यो।
बहिनी बस्ने भने अब स्वाट्टै बहिनीले खोलेपछि सुरुमा खाना खोल्ने हो। अनि खाना भेटेन नि त, खोइ खाना भन्यो भने यहाँ स्टिम गरेर राखेको। अब स्टिम खोल्ने बेलामा चाहिँ स्वाट्टै आएर झ्यामझुम पारिहाल्नुपर्छ।
ल यहाँ एकदम प्रिपेयर चाहिँ एकदमै बबालै भएको छ होइन। अब कस्तो हुन्छ लेसी अहिले बहिनीको रियाक्सन। उहाँहरू चाहिँ भित्रै जानुभयो, म यता बाहिरै बसेको थिएँ। अनि अहिले एकैचोटि उहाँहरू आउनुहुन्छ, टक्कसँगले आउनु बेलामा हाम्रो क्यामेरा अन हुन्छ। बहिनीको बर्थडेको लागि चाहिँ पुरै यहाँ रेडी भइसक्यो केक खुवाउनुलाई।
आज बहिनीलाई
त्यो गिटार चाहिँ राख्नु त त्यही बस्नु अरे।
यो बत्ती नै बालेर रहेछ। स्टिम गरेको भात हाल्नु रे बहिनी पहिला।
पहिला यो भात हाल्छ हौ।
स्टिम गरेको भात।
अनि भात तातो भात खान्छ कि चिसो भात खान्छ पहिला?
बासी भात पहिले खाने अरे। ल छिटो गर्नु ल।
पकाउनु न भाइ यार।
ओइ my lord, सादो गयो यार मेरो पनि, के गर्छ हौ साथीहरू।
ओ यो मान्छे
कस्तो भयो यो?
कस्तो होला?
सुनुवार मिलेन है
यो अर्को गर्नु।
त सारिदिनु न केक। अलिक बहिनीको छेउमा बहिनीले भ्याउनु न ल। त्यो
ए ल यो के अरे काट्ने खुकुरी,
लु त्यो फुक्नु पऱ्यो नि त।
काट्ने कि त्यो निकाल्नु पहिला।
केक काट्ने खुकुरी है।
अलिक सानो भएछ हौ, अरू अर्को ठुलो छैन अर्को चाहिँ।
अर्को छैन।
होइन त, कहाँ गयो गयो, अघिदेखि खोजेको भेटेन त्यो, कहाँ गयो?
हस् हस्,
यसले काट्ने।
अनि
काट्ने नि ल्याउ, सबै काट्ने रे यसरी खर्लक्क।
काट्ने त्यसले।
होइन होइन होइन, अलि टेबललाई काट्नुलाई।
अनि यो हो र यस्तो खतरा छ।
त्यही हो, पहिला निकाल्नु।
यो नि राम्रो, यो नि राम्रो छ।
राम्रो छ।
ल
गीताको बर्थडेमा त यो कता गयो?
पछि पहिला
बहिनी भात पस्किरहेको, केक भेटाइरहेको लौ।
होइन नि, होइन हामीले पो खुवाउने हो त, तपाईँ कहाँ खुवाउने? स्वाद यस्तो गर्ने। ल है भाइ, टिस्यु यता ल्याउनु।
यत्रो खप्पै छिर्छ त हौ, अनि अब कत्रो आएको गरेको।
हामी त पछि खाने हो।
कस्तो लातै खप्पै नभए सुरुवातै हताउल भयो।
के हो यो?
सुन्नु ओ
बर्थडे त सुरुवात यस्तरी हुन्छ नि त।
धेरै ल्याते पेते नगर्नु न बिचरा।
अहिले त्यही हातले खुवाउँछ फेरि।
हो फेरि त्यही चाहिँ के गरेको, अलिकति भएन यो।
बहिनीको त नाकै हरायो। बहिनी नाक छाम्नु त कता गयो?
ल ल छिटो
बहिनी हाँस्दा चाहिँ नाक देख्दो रहेछ बहिनी।
होइन, छ छ छ नाक छ बहिनी, नाक छ। सुँगुरको चोप्टो भन्दा ठुलो।
अलिक सानो सानो दिनु न, बिचरा बहिनीलाई गाह्रो भयो।
बहिनी केकै खर्लक्कै छिर्छ त अनि।
टिस्यु चाहिँ कहाँ गयो?
यहाँ छ, यहाँ।
लु आयो।
लु तपाईँको पालो।
ल
पालो
आ थोरै के म
बहिनीको बर्थडे यहाँ फाइनल्ली अब सकिनु लाग्यो।
फेरि भात, फेरि अहिले भात खानु भएन भने, खाना खानु भएन भने
अघि बिचमा चाहिँ मेरो क्यामेरा अलिक काम गरेन, त्यही भएर मैले रेकर्ड गरिनँ।
अघि चाहिँ बहिनी तर्सिसकेको थियो, त्यतिखेर चाहिँ राम्रो थियो।
सो
थोरै मलाई त त्यो तल
होइन, थोरै थोरै खुवाउनु यार अहिले।
त्यस्तो त मलाई मन पर्दैन क्या गुल्ली त।
कहाँ छ त अनि त्यहाँनिर तितो खालको खोइ?
यस्तो
नुन हालेर दिनु त बहिनीलाई नुन।
अलिकति नुन मिसाएर दिने बेला भएछ।
तल छ तर कस्तो मलाई
तर त अमिलो छैन
त्यो छ कागतीवाला।
थोरै कपाल थोरै मलाई
मुखमा।
अब यत्रो अब
ह्याप्पी बर्थडे पङ्कज, ह्याप्पी बर्थडे त भनिदिनु अनि।
छ्याइ लाग्दै
ह्याप्पी बर्थडे
भाइ निक्लिनु यता,
खोइ त नि सकेको छैन अनि।
यसो ढिलो चाहिँ गर्दैन
अनि ह्याप्पी बर्थडे भन्नु त सक्नु पऱ्यो नि त। कस्तो बहिनी।
भनिसक्नु अनि मात्रै
ल आ गर्नु भने तपाईँले केकमा छेउमा ह्याप्पी बर्थडे टु
छिटो न हौ आने।
भनिसक्नु न पहिला
त्यो होइन कि भाइ, अर्को थिएन।
जे हो नि यो यो सबै।
कडा होला।
होइन के गर्नु यो चाहिँ फेरि?
बहिनीले गुलियो भयो भनेर अब अमिलो मिसाइदियो के के छ?
ल रिदम दादा तपाईँको पालो, म
लु रिदमको पालो।
होइन
क्यामेराम्यान।
होइन भाइ, तपाईँको पालो पहिला।
सन्तोष भाइले गर्नु
प्रभुजी मलाई किन नबनाउनु।
है, त्यही हातले अहिले खुवाएको छ।
बहिनीलाई थोरै खुवाइदिनु अरे।
त्यही यो खुवाइदिनु।
च्यापुमा त लागेकै छैन त्यहाँ।
यति यति मात्र खानु त होइन, अलिकति त खानु पऱ्यो नि अब।
दाइ
लास्ट लास्ट लास्ट, अब अर्को पालि खानु पाउनुहुन्न नि।
ए नाकमा दल्नु भयो, ए त्यहाँ मुखमा।
होइन तपाईँकै नाक त हो नि। दाइ मैले थोरै खुवाइदिनु लागेको है बहिनीलाई।
ल।
ह्याप्पी बर्थडे भन्नु न पहिला, तपाईँ त्यतिकै खुवाउनु पाउँदैन नि।
ए अँ
ह्याप्पी बर्थडे
त्यो त म खाँदिनँ कि।
छिटो गर्नु न हौ, हो त नि हो।
अलिक सानो खुवाउनु न।
थोरै खुवाइदिन्छु कि। हाई स्केलमा त आउनु पऱ्यो।
होइन, त्यो लो हो क्या भाइ।
भाइले सिक्दैछ स्केल।
Happy birthday.
Happy birthday
लु छिटो गर्नु न हो त।
ल बहिनी, तपाईँलाई जन्मदिनको धेरै धेरै 12 बजी त।
12 बजी छिटो खुवाउनु अब।
12 बजे।
ल
भएन नि, अब तपाईँको पालो।
अब लु जानु त।
तपाईँ ह्याप्पी बर्थडे भन्ने नभन्ने?
मेरो पालो म नभन्ने हो,
नभन्ने
थोरै बजे
बहिनीलाई दुःख दिन चाहन्न।
फाइनल्ली गाइज निहरू भन्नु त मिल्दैन होला, त्यो त अलि भन्नु मिल्दैन होला है।
अनि बर्थडे दिन नि ह्याप्पी बर्थडे भन्दैन।
हाम्रो रिदमले यहाँ खुवाउँदै हुनुहुन्छ।
भाइ भाइ एउटा चम्चा ल्याइहाल्नु।
जन्मदिन धेरै शुभकामना बहिनीलाई। ल म नखाने भयो, अलिकति खानु बहिनी।
यस्तो चम्चा ल्याउनु।
खाना खानु पाउँ बहिनी?
अब यहाँ अर्को के हुँदैछ? हामीलाई चाहिँ खुवाएन है बहिनीले,
एकछिन है, एकछिन, यहाँ अर्को हुँदैछ
ला रिदम दाइले स्केलमा गाउनु
रिदमलाई मात्रै खुवाए।
होइन। यो के
नगाउनु भन्नु।
उता भिडियोमा क्या, भिडियोमा
हामीलाई हो?
ठिक छ ठिक छ।
भिडियोमा पो अरे, मुखमा खुवाइदिइरहनु भएको छ, भिडियोमा भन्नुहुन्छ।
बाउलाई
एकछिन ल।
मुखमा खिलाइदिइरहनु भयो, भिडियोमा भन्नुहुन्छ।
यो सब अहिले साबु अहिले त बहिनी हो।
बाउले अब
आपसमा खेल्नु लाग्नुभयो।
ए खेल्न लगाएको होइन, यो यस्तो गर्ने।
कहाँ पड्काउँछ भने सबै उडेर उतापट्टि
अनि यो चाहिँ तपाईँलाई होइन नि,
ल फाइनल्ली बर्थडे पनि सकिसक्यो हाम्रो बहिनीको होइन।
मजाक गर्नुहुन्छ। ए यता पनि गयो।
यो आफै खान पनि मिल्थ्यो नि होइन।
एकदमै हाम्रो गीता बहिनीलाई जन्मदिनको शुभकामना छ।
बहिनी ताली बजाउनु न एकचोटि, ताली बजाउनु।
अनि यो हाम्रो
ला यो पड्काएकै रहेन रहेछ नि त। ए
पड्किन्छ बाबा।
के अरे केक ल्याउनु हुने हाम्रो ब्रदरहरूलाई पनि एकदमै धन्यवाद। हामी बर्थडे सकिसक्यो, एकदमै फोहोर भइसक्यो।
यो केक ल्याउने एकछिन यता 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 देखाउनुहोस् त।
यहाँ गीता पनि देखाउनु न, गीता मेटिसक्यो।
यो गीता सुनवार, यो केकको लागि पैसा दिने, यता देखाउनुहोस् त।
को?
केकको लागि हाम्रो जति पनि रकमहरू जुटाउने, आर्थिक कुरामा सहायता गर्ने हामी बहिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्छौँ।
उहाँ अहिले
ओ बहिनीहरू पो हो?
धन्यवाद।
यो
बहिनीको ऊ भन्नुहोस् त, को थाहा छ?
रुथ र सबिना दिदी।
रुथ र सजिनालाई के भन्नुहुन्छ, के भन्नुहुन्छ?
ओ ल बहिनीहरूलाई पनि,
हृदयदेखि नै धन्यवाद मेरो दिदीहरूलाई।
उहाँहरूले पठाएको
बहिनीहरू चाहिँ यहाँ हुनुहुन्न तैपनि हामी केक चाहिँ खानु पायो।
नाइट ड्युटी भएर जानुभयो।
अनि बहिनीहरूलाई एउटा खुसीको खबर चाहिँ के छोडौँ भने,
जस बहिनीहरू ड्युटीमा होला।
बहिनीहरूको
यस्तो
खबर हो,
तर्फबाट,
हेरेको
कभर होइन।
होइन, बहिनीहरूको तर्फबाट उता खुवाउनु पर्ने, तपाईँ कहाँ खानुभएको है तपाईँ?
बहिनीहरूको तर्फबाट,
होइन, मिठो छ भनेर के।
यो पुरा झेल्ली भयो है, बहिनीहरूकोबाट उता खुवाउनु पर्ने हो,
बहिनी बहिनीहरूको तर्फबाट
ए हो,
ए
भइदिएकै छैन।
बहिनीहरूको तर्फबाट।
सलिना दिदी र रुख दिदीको तर्फबाट खुवाउनु पर्छ त।
अनि
लु हामी सबैले खुवाइदिने उहाँको तर्फबाट।
बहिनी साह्रै मिठो रहेछ भन्दै
पापाले त आफै खानुभयो है। लु
बहिनीहरूको तर्फबाट
सलिना दिदी हेर्नु कति मलाई बाउले हेर्नुभयो।
लु हेर्नु है, यो चाहिँ सजिना बहिनी अलिकति ठुलो छ
हो सानो अलिकति मात्र खुवाइदिनु हो, त्यति मात्रै।
दुईजनाको हो होइन यो?
त्यो पनि आँटै होला पहिला।
ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त उसको तर्फबाट पनि। लु त्यो
होइन, सजिना बहिनीले यत्रै खुवाउनु हुन्थ्यो जस्तो लागेको मलाई। लु यो
त्यो
यो त मुखमै आउँदैन नि।
उहाँको तर्फबाट ह्याप्पी बर्थडे भन्नु न,
हो यति सानै खुवाउनु,
आँटै गर्नु न।
उहाँको तर्फबाट ह्याप्पी बर्थडे लु।
सानै खुवाउनु।
लु
यो त म आँट पनि गर्न सक्दिनँ। अब सलिना दिदी र रुख दिदीले जस्तै गर्नु न त ह्याप्पी बर्थडे फेरि सेम टु सेम।
मुखमा छेउमा लगेर मात्र।
छिटो गर्नु न हौ। ल
दाइलाई हो।
ल आओ। सो अब आजको भिडियो यति नै फिनिसिङ भइसक्यो होइन। यहाँ बहिनीलाई केक खुवाउँदा खुवाउँदै बहिनी आधी केक खाइसक्नुभयो बहिनीले, भरे राति गाह्रो पाऱ्यो भने यसको जिममा अब केक खुवाउनेले लिनुहुन्छ होइन।
भोलि एमदाले आएर एमसी पेपर लिएर साइन गराउनुहुन्छ।
म चाहिँ केक थोरै नै खुवाएको छु बहिनीलाई। अनि साथीहरूले हेर्नु न आमामा, यहाँ भिडियो पुरा क्यामेरा छल्दै यहाँ खाँदै गइरहेको छ होइन अघिदेखि।
मलाई त आज मङ्की नै बनाउनु भयो।
सो भिडियोलाई हेरेर भिडियो लाइक सेयर अनि कमेन्ट गर्न नभुल्नु होला।
बहिनी
अनि आजको भिडियो यति नै रहनेछ, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।
अब खाना है।
सबैजनालाई बाई बाई।
फेरि छ नि त, फेरि छ नि त, अनि पाकेको कुराहरू त खोइ।
अयुब थाकिसक्यो, पाएको कुरोहरू खानु बाँकी छैन, त्यो नदेखाउँ यहाँ, किनभने केकले नै यहाँ धेरै टाइम खाइसक्यो होइन। अब